कस्तो कस्तो नियम कानुन तन्त्र मन्त्र सबै देखियो, तर अहिलेको जतिको आत्मीयता, आत्मीयदेखि नेपालीपन भएको शासन देखिएन। मैले चाहिँ देखिनँ है, मेरो जीवनकालमा देखिनँ है। त्योभन्दा अगाडि चाहिँ के थियो थाहा भएन, मेरो जीवनकालमा मैले देखेको कुरा सत्य बोल्छु। यहाँ हेर्नुहोस्, दुखी पीडितलाई भेट्नु जाँदाखेरि आफै दुखी पीडित जस्तो भएर जानुभएको, यो देख्दा जो कोहीको पनि मन रुन्छ क्या। त्यति आत्मीयता भएको सरकार अहिलेको। भगवान्, कहिले तपाईँलाई हामी गृहमन्त्रीमा हेर्न पाउँछौँ? छिटो छिटो गएर फर्केर आउनुहोस्। र पनि तपाईँलाई यहाँ अनेक किसिमको शुद्धिकरण खोज्नेहरू छन् नि। हामी नेपाली हो, हामी जस्तो नेपालीपन भएको मान्छेले तपाईँको शुद्धिकरण त्यत्तिकै देख्छौँ क्या, बुझ्नुभयो नि? त्यही भएर सुन हिरा मोतीको परख भनेको जोरीलाई र सुनारलाई मात्रै हुन्छ, अरूलाई हुँदैन। त्यसकारण अरू भनेको हिरा नचिन्ने किरा हुन्। यो भिडियो हेर्नुहोस् त, तपाईँको मन रुन्छ कि हुँदैन? म त भक्कानिएँ यो देखेर। छिट्टै तपाईँलाई स्वागत गर्न पाइयोस् गृहमन्त्रीमा, यो मेरो ठुलो चाहना छ। हेर्नुहोस् पीडितलाई भेट्नु जाँदाको क्षण।
पूर्व गृहमन्त्री समेत रहेका सुदन गुरुङ यतिखेर बालाजु प्रहरी चौकीमा आइसक्नु भएको छ। उहाँले प्रहरी तथा आफ्ना आफन्तलाई भेटेर केही बेर कुराकानी समेत गरिसक्नु भएको छ। कुराकानीको क्रममा यतिखेर आफन्त सुदन गुरुङलाई देखेपछि अँगालो मारेर न्यायको लागि उहाँको आमा ईश्वरी भुजेलको आमा, ईश्वरी भुजेलको आमा तपाईँले यतिखेर देखिरहनु भएको छ। सुदन गुरुङ उहाँलाई आफ्ना आफन्तलाई भेट्नका लागि आइसक्नु भएको छ। सुदन गुरुङले आफ्ना आफन्तसँग कुराकानी गरिरहनु भएको छ। अब के कुराकानी भए, के आश्वासन दिनुभयो अथवा के गर्नुभयो त्यो विस्तृत।